हिजो बेलुका आएका क्या?
हिजो बेलुका मात्र आएका?
कहाँबाट अरे?
ए, यहाँ लाइट छैन बा?
होइन,
ए।
यिनीहरूले टर्चर गरेर म हिँडेको, गाउँकोले गर्दाखेरि हिँडेको। त्यो भन्ने मान्छेहरू पनि आएको होला नि त। तिनीहरूले मेरो घर व्यवहार बिगार्ने मान्छे त आएको होला नि त।
ए दाइ, तपाईँ घर कहाँ हो?
मेरो घर सर केराबारी वार्ड नम्बर 9 घर हो।
नो।
हजुर।
अहिले अब गर्न आएको होला नि, गर्दा हुन्छ।
भयो भयो, पख्नु दिदी, यतै नबोल्नु तपाईँ, नबोल्नु पहिले यहाँ। तपाईँको बाबु नाम के हो?
मेरो बुवाको नाम कर्णबहादुर विश्वकर्मा।
सही।
कर्णबहादुर विश्वकर्मा।
कति वर्ष?
म अहिले 38 सालै कति हुन्छ? 42 भयो, 42 43।
हातकडी लाउनु।
बस्नु, तपाईँ बस्नु, नबोल्नु दिदी। तपाईँ के नाम हो तपाईँको?
उनीहरूको गल्ती, लाज सरम लाग्दैन।
गोविन्द विक। गोविन्द विक। गोविन्द विक।
म हिँडेकै हो छोरी,
ए दिदी, तपाईँ नबोल्नु है। तपाईँ मुख प्याप्पा नगर्ने मुख तपाईँ भन्दै म फेरि तपाईँलाई त्यो धेरै बोल्ने काम नगर्नु है। गोविन्द विक। कति फोन नम्बर? 98।
नै 97 97 014 75 नै 74
14। 14।
6
6।
9 3।
तपाईँ बस्नु कहाँ तपाईँ?
बाहिर हिँडेको
तपाईँ बस्नु न बाहिर, किन तपाईँ आत्नु तपाईँ?
होइन नि। बोल्ने कुरो त बोल्नु पर्यो नि।
तपाईँ एक शब्द बोल्नु भयो मैले भनिसकेँ भनिसकेँ। त्यसो भनेपछि एक त तपाईँको नबोल्नु दिदी, तपाईँ
लिएर होइन, म जान्न अब, म जान्न। बेजत भइसकेको मान्छे म जान्न।
सुन्नु न दिदी।
मिडिया लगाएको छौ, मलाई दुई वचन सोध्न पर्छ। त्यो मेलादेखि मैले हिँड्नु पर्ने थिएन। तिमीहरूले बाबुलाई फोन सुनाएर तिमीहरूले गाउँको मान्छेसँग म हिँडेको, अब हिँडेको जे गर्ने कुरो छ गर।
ए पख्नु दिदी हौ, नबोल्नु तपाईँ दिदी।
मिडिया लगाइहालेछ, मिडियाको छेउमा नि बोल्छु, प्रशासन ल्याऊ, म बोल्छु। म हिँडेको, राजु खुसीले हिँडेको। अब के कुरा गर्छौ तिमीहरू?
यहाँ बोल्नु मसँग बुद्धि भनेको तपाईँ के कति तपाईँ
तिमीहरूले गर्दाखेरि म हिँड्नु परेको हो। न मेरो यत्रो छोराछोरी भएको ठाउँमा मैले हो बियर खाएँ, बियर खाँदा पनि तिमीहरूको कसम खाएको थिएँ, तर आपालाई पोल सुनाएर तिमीहरूलाई मैले घर छोडेर हिँड्नु परेको अहिलेको अवस्थामा म हिँडेको।
यहाँ भन्नु पर्यो
अब म हिँडेको 17-18 वर्ष तैँले नबोलेको, मेरो भाइ पनि नबोलेको, हिजो अस्तिसम्म बोलेको मसँग यति समय एउटा दिदी हो भनेर तैँले गरेछिस्।
कति ए भइसक्यो कति आम्मामा।
म हिँडेको, जे गर्नु छ लानु पऱ्यो भने दुवैजना लैजाऊ, गोली ठोकिदिन्छ भने ठोक्दै। अब म फर्केर जान्न घर। मैले छोडेर हिँडेको, मैले एक्लै पैसा बिराएको छुइनँ।
ए तपाईँ कति तपाईँ घर कति भन्नु, कति तपाईँ घर कहाँ हो?
उही हो मेरो।
कहाँ
ओए हातमा हाल्ने,
को?
ओए हात लाएर तैँले काम पाउँदैनस् नि, हात लाएर काम पाउँदैनस् नि, हात लाउनु पाउँदैनस् नि, कसैले पनि हात लाउनु पाउँदैन। मार्नु मन पऱ्यो दुवैजनालाई मार्ने, म हिँडेको।
किन बोलाएको मलाई बोलायो?
हात लाएर पाइँदैन नि, कत्रो बेर तिमीहरूले हिँडेको, हात लाएर पाइँदैन।
होइन सर, अहिले म मैले
अब हात लाएर तिमीहरू त भुटान देखाएर तैँले उयो गरेको होइन मलाई,
तपाईँ नबोल्नु भएको किन बोलेको?
सरले बुझ्दा बुझ नि तिमीले।
होइन। यसले तिमीहरू उचालिरहेछ नि त यसले।
तिमीले चाहिँ यहाँ सरले भनेको कुरो चाहिँ भन न तिमीले।
उयो मेरो नि उयो नौै हो,
कहाँ कुन हो कुन हो?
उसको पनि केराबारी वार्ड नम्बर 9 घर हो।
केराबारी नौै हो। बिहा ल्याउने एउटा मेरो भाइ हो,
केराबारी 9 बस्ने। तपाईँ बुढाको नाम के हो?
गणेश हो, भट्टराई हो।
गणेश के?
पहिलादेखि म पीडित भएको त्यसलाई टर्चर दिएर म हिँडेको मान्छे हो। अब मैले त मोबाइल मेरो फुटेको, म अब 39 साले मान्छे हो, 1.5 वर्ष बढाएको छु नागरिकतामा।
भयो भयो। तपाईँ कति वर्ष पुग्नुभयो? भयो। तपाईँको के नाम हो?
मेरो दिपा भट्टराई हो, भुजेल लेखिदिएको रहेछ यहाँ चाहिँ। अहिले उयो गरेर त फुटानी देखाएर मलाई उयो गरेर हात लाउने तिमीहरू मार्छौ भने दुवैजनालाई मार।
कति नम्बर हो?
नौै नौ नै हो।
नौ नै हो सर।
कति फोन नम्बर?
फोन नम्बर उसको त छैन।
मेरो फोन छैन, ऊ छोरीलाई दिएको छ सिम उनीहरूले खोसेर लगेछ। अहिले फुटान देखाएर अब म गएको मान्छे जोसुकै अहिले नि मैले बोल्न त तयार थिएँ, म जानै तयार थिएँ।
यहाँ सुन्नु, बाहिर पहिले म तपाईँ नबोल बाहिर आफ्नो मान्छे बाहिर आउँछ तपाईँ बस्नु।
मैले बोलेँ
सुन्नु सर, सुन्नु, तपाईँले नि उनलाई म यहाँनिर तपाईँले के सोध्नु छ भने तपाईँ आफ्नो सोध्नुहोस् होइन, तपाईँको कुन छ
अहिले बोलाएर मलाई 16-17 वर्ष नबोलिकन त आफ्नो बुद्धि अनुसार अहिले मेरो घर व्यवहार त बिगारेर अहिले मैले फुत्त निक्लेर हिँड्नु परेको हो। तर म हिँडेको इज्जत फर्किँदैन मेरो। मिडिया लगायो तिमीहरूले, म हिँडेकै मान्छे हो, अब हिँडेको मान्छे
राखेर कति
होइन, एकछिन एकछिन।
म। अब म फर्किन्न, किन म गाउँ थुकेर फुकिने मान्छे होइन। मैले यत्रो छोराछोरी हिँडेर म राजु खुसीले गएको। अब किन गाउँको कुरा सुन्ने र अर्को कुरा सुन्ने, मलाई मेरो दुईवटा छोराछोरीले मलाई
होइन, अब सुने, अब कानुनी हिसाबले कानुनी हिसाबमा कुरा गरेर अगाडि बढ्नु।
बाहिर आउनु दिदी, आउनु बाहिर आउनु। तपाईँको के सामान छ यहाँ?
छ ब्यागहरू छ,
के सामान छ? लु बोक्नु न ब्याग सामान बोक्नु।
लु बोक्नु, ल बोक्नु ल।
जाने हो नजाने होइन।
तपाईँ सबै
यिनीहरूलाई जहाँ लान्छन् म त्यहीँ जाने हो। मार्नु परेछ भने दुवैजनालाई मार्नु पर्छ।
कति बोलेको बोलेको ए नबोल्नु त, नबोल्नु भनेको।
यिनीहरूले यतिसम्म गर्नु मलाई क्षमतै थिएन। यिनीहरूले मलाई गर्नु पर्थ्यो। मेला जाँदाखेरि यस्तो गई बापा, यस्तो हिँडी,
लु कति नबोल्नु भन्छ, म किन बोलेको त हो?
ल आउनु दिदी, यहाँ आउनु त।
कस्तो मान्छे हौ।
मलाई दुई वचन सोध्न सक्थ्यो।
आउनु दिदी, बस्नु। ल।
ल बस्नु बस्नु दाइ, तपाईँ पनि बस्नु होइन।
बस्नु त्यहाँ।
लु अब नमस्ते, म चाहिँ मिडियाबाट
हजुर
यहाँ कसले ल्याएको है?
हो होइन, तपाईँहरू
अँ सुनेको
म त हजुरको न्युजहरू मैले नै हेरेको थिएँ, पहिलेदेखि नै हेर्दै गर्दै आएको पनि होइन।
भाग्नु हुँदैछ। अह त्यही त,
भन्नु न,
हजुरहरू आउनुभएको ठिकै त्यस्तो
तपाईँहरू अब जे हुनु नगर्नु भयो होइन।
भएको हो। हजुर
अब ठिक छ, अब हामी सामान्य तपाईँहरूसँग कुराकानी गर्छौँ होइन।
गर्नु न।
त्यस पछाडि अब आज तपाईँहरूलाई हामी प्रहरी प्रशासनमा पनि लैजान्छौँ, त्यस पछाडि भोलि छलफल राखौँ के गर्ने कसो गर्ने होइन।
हजुर हजुर हजुर
भोलि प्रहरी प्रशासनमा पनि छलफल हुन्छ।
उहाँहरू पनि सिकाउँदैछ।
होइन, सिकाउने त छोडिदिनु न, उता ध्यान नदिनु,
यो त 17-18 वर्ष नबोलेको मान्छे यिनीहरूले गर्दाखेरि हो नि त यो कुरो त होइन नि।
सुन्नु न, उता ध्यान नदिनु।
मलाई पनि त उयो भएछ, बोल्नु न तपाईँहरू मिडिया ल्याउनु भयो, बोल्नु होइन। म एकपल्ट गएको, अब गएको म इज्जत फर्किँदैन, म जे हुनु इज्जत फ्याँकेँ मैले, म गएको, अब गएको मलाई अब होइन, मैले त्यसको चारण खाएको छैन, ऋण व्यवहारमा उनीहरूको तिर्दिएको छ। छोरीलाई पैसा पठाउँथ्यो, मैले एकचोटि गएर निकालेर छोरीलाई गएर उनीहरू निकालेँ, मैले एक रुपियाँ पनि खाएको छैन।
हजुर
म लिएर हिँड्ने भए त म पैसा लिएर हिँड्नै हाल्थेँ नि घरदेखि। मलाई 1000 रुपियाँ पैसा दिएको थियो छोरीले, ऊ मेला जाँदाखेरि कान्छी छोरी गएको थियो, मेरो बुहारी गएको थियो। जाँदाखेरि अरू आए, आउँदाखेरि के भन्थे नि, तँ त्यही गोविन्दीसँग छस्। अनि बुढोले नि के भने, तैँले कामीलाई घोडा चढाइस् होइन भनेर भने, यस्तो कुरो छैन, ऊ दाजुसँग नि बात भएको थियो। हुँदाखेरि ए यस्तो कुरो नगर, घर बनाउनु लगाइस्, गुवाली बनाउनु लगाइस्, 2000 पैसा दिएँ, 3000 दिएँ भन्ने ठाउँमा मैले 2000 मात्रै पैसा दिएँ है, भएको कुरा गर्नुपर्छ, 2000 पैसा दिएँ।
ठिक छ, यो कुरो चाहिँ हामी अफिसियल तरिकाले रेकर्ड गर्छौँ तपाईँको, यो प्रमाणको रूपमा हो होइन, हामीले पनि प्रमाणको रूपमा उठाउनुपर्छ, किनभने तपाईँहरूलाई ठोस भइरहेछ।
अनि होइन गर्दा हुन्छ, मैले त नभएको कुरो गरेको छैन। अनि मैले के भने मेरो छोरीले के टर्चर दियो भने, गाउँकोले के भने गाउँकोले अरूले फोन गरिदिएछन्, त्यो पनि मलाई थाहा भएन। अब अरूको नाम पनि लिएका छन् लिन त, अब यहाँ के भन्नु होइन, अब भन्नै परेछ भने म भन्छु पनि, मेरो छोरालाई उचाल्ने मान्छे पनि त्यहीँ छन्, तर म यो घरदेखि बाध्यता भएर मैले हिँड्नु पर्ने थिएन।
ल बोल्दै गर्नु न, म सामान रेडी पार्छु।
गर्दा हुन्छ, मैले त्यस्तो गल्तीमा उयो गरेको थिएन होइन, पहिला मेरो गल्ती थिएन। अब अहिले चाहिँ म हिँड्नले मेरो गल्ती भयो, म हिँडेँ, मेरो त्यही गरेर इज्जत सकियो पनि, सकिँदाखेरि यसै इज्जत जाने उस्तै जाने भनेर मैले हिँडेको हो। अस्ति म त्यहाँदेखि हिँडेको हो म।
खास गरी चाहिँ तपाईँहरूको केही कुरामा चाहिँ विवाद भएर यसरी तपाईँ घर छोडिनु पर्ने?
यसरी कुरा के भने दाजुलाई काम लगाएको थिएँ मैले,
यस्तो सर, मैले बोल्नु पाउँछु नि होइन?
पालो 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 बोल्नु न, पालो पालो।
म भन्छु दाजु, म भन्छु होइन, अरूले कुरा बनाऊँ साँचेर सक्ने धर्मेलाई बोलाएर मर्छु म, मेरो 3टा छोराछोरी हो होइन, अहिलेसम्म उनीहरूको शिरमा हात लगाएर बोल्न सक्छु म। के भने उसले हाम्रो यस नानीको बाउले के भन्यो भने भन्दाखेरि काम गर्ने मान्छे अब छोरा मान्छे छैन नि त, नहुँदा त अब छोरो पनि टेर्दैन, पढ्ने मान्छे। मैले भने काम यसरी यसरी लगाऊँ भन्दाखेरि लगाएन त, पैसा पनि दिएँ त्यो दाजुलाई, 3 चेपमा पनि लगायौँ है, यो दाजुलाई लगाएको।
कार्यक्रम सकिहाल्छ नि त।
अनि बोल्दैमा हाँस्दैमा यो कानुन त गर्ने होइन नि त। अब मैले गल्ती गरेको थिइनँ नि त त्यतिखेर त। अनि अस्ति म के बार गएको हो त्यहाँदेखि म हिँडेको हो, अरू कुरो केही भन्दिनँ म।
तपाईँहरूले गल्ती नगरिकन कसरी निस्केर हिँड्नुभयो घर तपाईँले घरबाट?
मलाई के भनेको थियो नि, मलाई मछिन्द्रे मेलामा जाँदाखेरि तँ त्यही गोविन्दीसँग छस्, त्यही गोविन्दीसँग छस्, तँ जाँदाखेरि के गरेको रन्डी जान्छस् भने जा भनेर फोन आयो है। फोन आयो, फोन आउँदाखेरि मैले भने म छुइनँ हौ उनीहरूसँग, मेरो बुहारी पनि गएको छ, बुहारी हामी यहाँ दोकानमा छौँ भनेर मैले यो कुरा पनि गरेको हो। तर मलाई अहिले नचाहिँदोको त्यो आरोप लगाएर मैले पैसा 1 रुपियाँ पनि लिएर गएको छैन, त्यो उनीहरूले भन्न सक्छन् होला
तर तपाईँले अनि कागले कान लगो भनेर आफ्नो कान थाम्नु पर्छ कि तपाईँ कागकै पछ्याउनु पर्छ त?
होइन। मैले हदै मैले कागको भन्दा पनि त्यतिखेर मैले चाहिँ होइन, मैले शक्ति त गरेर गाउँको छ नि, मलाई घरमा पुलिस पनि बोलाएका थिए, मेरो छोराछोरीले भने ए तिमीहरूले यस्तो कुरा गर्छौ भनेर हलदार साहेब आउनुभएको थियो भल्लाकै। मैले भने गाउँको कुरा सुन्ने होइन है, भोलि गएर घर बिग्रिन्छ भनेर मैले त्यसो भने मम्मीले बियर खानु थाल्नु भएछ भनेर। अनि नानीहरूले के भन्यो भने मम्मी बिहानै उठेर मम्मी तपाईँ चुरोट त खानुहुन्छ, पहिलादेखि नै खैनी नि खानुहुन्छ, यो नखानु अब चुरोटहरू चुरोट त खानुहुन्छ, बियर चाहिँ खान छोड्नु है कसम मम्मी भनेर यिनीहरूले कसम पनि खुवाएँ, खानु छोडेको थिएँ मैले। उतादेखि टर्चर छ कामीलाई तैँले घोडा चढाइ भनेर, अब मैले यस्तो छुइनँ हौ म अहिलेसम्म भनेर मैले त्यतिसम्म विश्वास गरेर विदेशमा नि मैले फोन गरेँ। गर्दाखेरि गाउँको मान्छेको टर्चर त्यतिकै। अनि मेरो छोरोलाई सोद्धा पनि थाहा हुन्छ, छोरोलाई लगेर त तँ आले कि कसले गरेर त्यो बाहुनले गरेर पोल सुनाइदियो। सुनाउँदाखेरि म तँलाई के के भन भन्दा यसो यसो भन्दै थियो, मान्छे राख्नुपर्छ भनेर भने, राख फेरि मेरो गल्ती छ भने मैले त्यही भने।
म लाइट ल्याउँछु ल। खोइ एनजिपीमा छैन।
अनि त्यही भनेर चाहिँ म अस्ति त्यो मचिने मेलादेखि चाहिँ अब यस्तै इज्जत जाने भनेर किन इज्जत फर्केर आउँदैन भनेर म हिँडेको, अब चाहिँ हिँडेको म
अनि तपाईँले गल्ती नगरिकन त यसरी हिँड्नु नहुन्थ्यो होला।
होइन। मैले यो टर्चर पनि भयो, समाजको पनि टर्चर भयो कि त्यो टर्चर नखाने मान्छे हो म चाहिँ, अर्काले भनी बिजाओस् भनेर नहिँडेको मान्छे हो।
समाजमा त तपाईँ लडेर गरी खान सक्नुभयो।
14 वर्षदेखि उमेरमा मैले गरिखाएको थिएँ छेत्रीसँग 14 वर्षमा। उता विदेशदेखि टचर आयो। अनि यो भाइले के भन्यो, तैँले त्यसलाई कति पैसा दिनु छ, के गर्नु छ भनेर भनौँ। मैले भने पैसा दिनु छ। अनि आउनु पनि छोडेको थिएँ दाजु, अब नआउनु नि भनेर आउनु पनि छोडेको थिएँ दाजुले। त्यतिकै बिना शर्मा आरोप लाउँछ नि त, लु दाजु जे हुन्छ हुन्छ भनेर म हिँडेको। त्यति हो मेरो कुरा।
अनि त्यो आरोप लाउँदैमा सानो सानो कुरामै तपाईँले
होइन नि, सानो कुरामा नि मलाई पनि अलिकति डर लाग्छ नि त।
तपाईँ यता आउनु।
ल
कस्तो भने हाम्रो यो उसको खेतमा मैले लसुन र आलु रोपेको छु होइन।
रोपेको छ,
अब त्यहाँनिर जाँदाखेरि अब उसले म गएँ भने अब
तपाईँ यता आउनु हौ, म जानु अगाडि
त माया हुन्छ नि त होइन त।
हो हो।
अहिले अब हेरिस् गरिस् होइन, यस्तो गरिस् उस्तो गरिस् भनेर भन्ने गर्ने। अनि अब उसले मलाई भएर दाजु मेरो त घरको त यसो गोठ पाइँदैन, मेरो यसो घरको त्यो नालीको ड्रेनहरू नाली ड्रेनहरू पाइँदैन पर्दैन, अहिले मसँग पैसा छैन, तँलाई म अलिक दिन पछाडि म मेरो सेलेरी आएपछि म तनखा पैसा पठाइदिन्छु गर्छु भनेर भन्यो।
हो त्यो पनि बनाएको छ, बनाएको छ, बनाएको छ, बाख्राहरू पनि बनाएको।
यहाँ लाउनु।
ठिकै छ भनेर मैले गरेँ। अनि त्यो गर्दाखेरि अब म त्यही लागेर हिँडेर गरेर होइन त, उसलाई पनि मैले
त्यहाँ बाहिर बाहिर को मामाहरू किन
हल्ला नगर्नु भन न, हल्ला नगर्नु भन,
मामाहरू किन हल्ला गर्नुभएको?
हल्ला नगर्नु भन, हल्ला नगर्नु भन्नु न, हल्ला नगरिदिनु है बाहिर,
हेलो हेलो हेलो, चेक आउँदैछ?
बाहिर हल्ला नगरिदिनु है।
अनि उसले भन्यो मलाई त्यहाँनिर मचिन्द्रे मेला होइन, अब मचिन्द्रे मेला साथीहरूले जाउँ भन गयो होइन। गयो जाँदा गर्दाखेरि बाटोमा भेट भयो,
मलाई यसो त बोल्नु नि आउँदैन है,
होइन, गफ गर्ने हो दिदी, गफ गर्ने ल हामी।
बाटोमा होइन अब होइन अनि ठिकै
म त हिँडेको।
ठिक छ,
छ, हजुरको काम लगाउने काम हो होइन, मिडियाहरूको हजुरहरूले मिडिया
के भएर अब ढुक्क पनि तेरो बाबुमा तँ गरेर खाऊ न, तिमीहरू सबै बाउ छोरा छोरी गाउँको कुरा सुन, मिलेर खाऊ, मामाले पाल्छ,
भइरहेछ। ल म यहाँ बिचमा बसेँ ल,
हुन्छ हुन्छ बस्नु न,
सबैले गर्छ। मलाई मतलब छैन, नखोज्नु भनेर म
छेउछेउमा बस्नु,
होइन होइन बस्नु न, किन
हिँडेको, नखोज्नु मलाई,
तपाईँलाई डिस्टर्ब गरेँ मैले। ल ल ल ल ल ल,
त्यस्तो
मलाई नखोज्नु नि भनेको।
भयो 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 भयो।
अब तिमीहरू सबै गरेर खाऊ भनेर म हिँडेको, नभए त आउने भए आइहाल्थेँ नि, गरेर तिमीहरू खायौ नि।
ढुङ्गा तपाईँको माइक आयो? ल ल ल भयो।
कामीसँग हिँडेर के भयो? खुनी तर भने गु आउँछ, काटो भने खुन आउँछ, त्यो मतलबै छैन।
अब त्यस्तो त्यस्तो
कामी र तपाईँको त मतलब छैन। जे हुनु इज्जत फ्याँकिसकेको मान्छे हो, गएको मान्छे हो म। कसैले मलाई के गर्नुमा थाना उदुर मिडिया लाउने कामै छैन तिमीहरूले। म गएको मान्छे हो, अब
ठिक छ, अब तपाईँ कसरी जानुभयो, के कारणले जानुभयो त्यो सबै
त्यो लाउने कामै छैन। पैसा ज्यादा थियो, पठाएको छँदै थियो, घरमा छोडेको छँदै थियो, त्यही हुनेर तिमीलाई लगाएकोलाई मलाई कुनै पनि हुँदैन। कहाँ लगेर मार्छौ भने गोली ठोकेर मारिदेऊ दुईजनालाई, नभए मार्ने तिमीहरूको हिम्मतै छैन।
बाँच्न नसक्ने भइसकेको छु म योसँग, होइन त?
बाँच्न होइन म, अब तिमीहरूले मलाई यति यति बनाएर हिँडेको मान्छे हो म। उसलाई छोड्दैन, मैले छोडेको। अब तिमीहरूलाई केही गरे सक्दैनौ, के गर्छौ? मलाई काट्छौ? काट खुकुरीले। त 16-17 वर्ष नबोलेको मान्छे अहिले के खान मेरो पछाडि लाग्छस् त?
के गर्दा रित्ता छ आमाले गर्दाखेरि
हो।
जहिले तहिलेको यो गर्ने मलाई
के गर्नु त?
दर्शकबिन, आजै मात्र हामीले भिडियो लगाएका थियौँ। मोरङको केराबारी 9 भलुवाबाट फरार भएका यी दिदी र दाई हामीले यतिखेर भेटिसकेका छौँ।
मिडिया लगाउन र तिमीहरू यतिसम्म मसँग अब गरेर खाँदैछौ नि त। अब भेटेको मैले अघि बिहान पनि मैले उयो पनि पठाएको छु, अघि पनि तपाईँहरूलाई भिडियो होइन मैले उयो पठाएको छु, लाइभ हानौँ भनेर गरेको थिएँ।
उहाँहरू एक एउटै घरमा हुनुहुन्थ्यो। भिडियो के पठाउनु भएको छ?
अब के भनौँ, म भोलि चाहिँ बातै गर्छु भनेर मैले गरेको थिएँ। मोबाइलमा पैसा थिएन, मेरो पनि छैन मोबाइल अहिले, त्यही हुनाले। अनि त्यो जोडन पनि हुनुभएको रहेछ, त्यो
जस तपाईँ फरार भएको सूचनाहरू चाहिँ सामाजिक सञ्जालमा देख्नु भएको थियो?
देखेको अघि
ए, अघि बिहानै देख्नुभयो, दिउँसोखेर देख्नुभयो।
बिहानभन्दा दिउँसोखेर देखेको मैले चाहिँ अर्काको मोबाइलमा देखेको।
ठिक छ दिदी, अब हजुरको नाम के भन्नुभयो?
मेरो दिपा भट्टराई हो। अब पहिलाकोमा चाहिँ अहिले त अब बिक्क लेखाउनु पर्छ नि।
हो, अहिले तपाईँ उहाँसँग आएर खुसी हुनुहुन्छ?
अब के गरौँ त, अब त्यसै गाउँ छिमेकीले गरेपछि आफ्नै मान्छे पछाडि लागेपछि त हिँड्नै पर्यो नि, हिँड्नु परेन, एउटा न एउटासँग त गरेर खानै पर्यो।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अब 39 साले हो, कति वर्ष पुगेँ होला?
39 सालले अब 43 वर्ष।
43 वर्ष पुगेँ।